बारा जिल्लाको कुशल ट्रक व्यवसायी एकजना हामी माझ हुनुहुन्छ, उहाँ हुनुहुन्छ मधु पौडेलजी। स्वागत छ तपाईँलाई सरको।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त अब समय सापेक्ष अलिक बढी नै व्यस्त हुनुपर्ने बेला, तर फुर्सद छ।
अहिले ट्रक व्यवसायीहरू किन पीडित भएका छन् त?
ट्रक
व्यवसायहरू पीडित भन्दा पनि हाम्रो पेसा अब यो मैले जानी नजानी लगभग 30 वर्ष अगाडिदेखिको पेसा हो मेरो।
यो
अहिले मात्रै होइन, ट्रक व्यवसायी सधैँ पीडित हो, सधैँ यो पेसामा पिल्सी नै राख्ने हो। तर पनि यसपालि चाहिँ हामीले सोचे भन्दा फरक। अब यो सबैभन्दा पहिलो श्रेय त अब नयाँ सरकारलाई नै भन्नुपर्दाखेरि यो अहिलेको फ्युलमा बढेको जुन महँगी छ, त्यसले गर्दा बजारमा फ्युल सँगसँगै अरू चिजको चाहिँ महँगीले गर्दाखेरि व्यापार व्यवसाय कुनै पनि एङ्गलबाट हेर्दाखेरि त्यसमा छैन। र हाम्रो झनै ट्रक यातायात व्यवसायी सङ्घको त तपाईँलाई अब के भन्ने, अब भन्ने ठाउँै छैन क्या त्यस्तो।
ट्रक व्यवसायीहरू अहिले मुख्य समस्याहरू के के छन्? जस्तो इन्जिन हुनसक्छ, ट्राफिक हुनसक्छ, डिजल हुनसक्छ, भाडा हुनसक्छ, कर हुनसक्छ, के छ समस्या? मुख्य समस्याहरू के के छन्?
सबभन्दा प्रमुख मुख्य समस्या भनेको डिजलमा अब यो 15 दिनमा 3 पटक मूल्य वृद्धि सबैभन्दा ठुलो समस्या। त्यसपछि गएर बजारमा जाने अब व्यावसायिक हिसाबले बजारमा केही सामानहरू यताको उता उताको यता ल्याउन पाए पो हाम्रो गाडी चल्ने, त्यो बजारै पुरै ठप्प छ अहिले। आजको दिनमा चाहिँ बजारै छैन भन्दा पनि हुन्छ। अब केही गरी सामानहरू पाइहाल्यो भने पनि अहिले वीरगञ्जबाट काठमाडौँको औसत भनेको 38,000 रुपियाँ चाहिँ नि योभन्दा अघिल्लोचोटि तेल बढ्दाखेरि नेपाल सरकारले तोकिदिएको भाडा छ। अहिले पछि फेरि 30 रुपियाँ चाहिँ तेलमा बढेर आइसक्यो। अब अहिले पनि वीरगञ्जबाट काठमाडौँको भाडा मुस्किलले ट्रक व्यवसायले पाउने भनेको 30,000देखि 31,000 रुपियाँ भनेको त्यो टोटलमा 65,000 रुपियाँ चाहिँ नि हुन आउँछ। त्यो 65,000 रुपियाँमा 52,000 53,000को चाहिँ तेल मात्रै खर्च हुँदो रहेछ हाम्रो पर ट्रिपमा। त्यसपछि बाटो खर्च भनेर 9,000 रुपियाँ। हाम्रो जति आम्दानी त्यति खर्च त प्रत्येक ट्रिपमै छ।
पहिलो समय कामको अवस्था कस्तो छ? आम्दानी घटेको छ कि बढेको छ?
आम्दानी त बिल्कुलै घटेको छ। अब यसमा कुनै विमतिको कुरै छैन। मैले भाडा पनि भने, यहाँबाट सरदर चल्ने भाडा पनि भने, खर्च पनि तपाईँहरूको अगाडि मैले राखिसकेँ। आम्दानी र खर्च भनेको एकदमै बराबर छ। यसमा कुनै 2-4 हजार रुपियाँ पनि बच्ने स्थिति चाहिँ नि देखिया छैन। र सडकमा अहिले पनि हेर्नुहुन्छ, तपाईँहरूले पनि हेर्नुहुन्छ, त्यो सडकमा गाडी डुबेको नदेखेपछि सायद होला के छ यो व्यवसाय किन यसरी धराशाय भयो भनेर मलाई यहाँसम्म चाहिँ नि निमन्त्रणा दिनुभयो अथवा दुई शब्द बोल्ने चाहिँ नि मौका दिनुभयो। यो कारण पनि यही होला जस्तो लाग्छ मलाई।
सरकारले ट्रक व्यवसायहरूका लागि कस्तो नियम अथवा कस्तो गरिदिनुपर्छ, कस्तो सहयोग गर्नुपर्छ?
नेपाल सरकारले अहिले आउने नयाँ सरकारलाई पनि म के अनुरोध गर्छु भने ट्रक यातायात व्यवसायी सङ्घमा हामीले मात्रै गरेर नभएको ओभरलोडलाई कन्ट्रोल गर्नको लागि ठाउँ ठाउँमा ट्राफिकहरूलाई हुन्छ कि अब हामीहरूले पनि राखेको जुन काँटाहरू थिए त्यो काँटाहरू पनि निस्तेज हिसाबले चाहिँ बन्द गरेको अवस्थामा ट्रकहरूले ओभरलोड बोकेर सडक दुर्घटना बढी भइराखेको जोखिमहरू छ। त्यो हाम्रो लागि मात्रै जोखिम होइन, नेपाल सरकारको लागि पनि जोखिम हो। र त्यत्तिकै हाम्रो चाहिँ नि नोक्सानी हुन्छ भने नेपाल सरकारको पनि त्यसमा चाहिँ नि हानि नोक्सानीहरू छन्। नेपाल सरकारको गृह मन्त्रालयले ओभरलोडलाई नियन्त्रण गरेर पाउनुपर्ने यसले पाएको छ कि छैन, हुनुपर्ने कुराहरू त्यसमा मापदण्डमा छ कि छैन भनेर कुनै एउटा चाहिँ निकायले हेर्नुपर्ने निकायले, सम्बन्धित निकायहरूले यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभाग अथवा त्यस अन्तर्गत पर्ने कुनै कुनै चाहिने मन्त्रालय विभाग कोही कसैको चासो परेको विषय छैन। यो हामीले आफैले पेसा गर्नुपर्छ, हामी बाँच्नुपर्छ भनेर गरेको पेसाले गर्दाखेरि राज्यको मेरुदण्ड चाहिँ हामीले चलाइदिरहेका छौँ।
अहिलेको अवस्थामा व्यवसाय टिकाइराख्न के कस्तो आवश्यकता छ?
अब व्यवसाय टिक्ने अवस्थै देखाएको छैन मैले।
अब व्यवसाय टिक्ने अवस्थै देखाएको छैन।
अब यो यही हो स्थिति, यसै गरी चल्ने हो भने कति दिन चल्ने, कसरी चल्ने?
अब यो यही हो स्थिति, यसै गरी चल्ने हो भने कति दिन चल्ने, कसरी चल्ने?
मलाई बुवाले दिनुभएको घडेरी छ दुई टुक्रा, त्यो बेचेर किस्ता तिर्न पर्ने अवस्था आइसकेको छ, त्यो पनि बिक्री हुने अवस्था छैन।
मलाई बुवाले दिनुभएको घडेरी छ दुई टुक्रा, त्यो बेचेर किस्ता तिर्नुपर्ने अवस्था आइसकेको छ, त्यो पनि बिक्री हुने अवस्था छैन।
अब हिजोको दिनमा चाहिँ नि लगाएको रेट मूल्यभन्दा म घटेर दिने, कति घटेर दिने, कति धराशाय हुने।
अब हिजोको दिनमा चाहिँ नि लगाएको रेट मूल्यभन्दा म घटेर दिने, कति घटेर दिने, कति धराशाय हुने।
अब ब्याङ्कले पटक पटक ताकेता गरिरहेछ, उसको किस्ता चाहिँ नि ड्यु भयो भनेर अब हामीले किस्ता तिर्न सक्ने अवस्था छैन, जति आम्दानी त्यति नै खर्च छ।
अब ब्याङ्कले पटक पटक ताकेता गरिरहेछ, उसको किस्ता चाहिँ नि ड्यु भयो भनेर अब हामीले किस्ता तिर्न सक्ने अवस्था छैन, जति आम्दानी त्यति नै खर्च छ।
अब यसमा त विशेषतः अब नेपाल सरकारले के केमा सम्बन्धित निकायले चाहिँ नि यो आवाज त्यहाँसम्म पुगेछ, सम्बन्धित निकायसम्म पुगेछ र त्यो निकायले चाहिँ नि हेर्नुपर्ने खोज्ने पर्ने कुराहरू यो शब्दले चाहिँ नि त्यहाँसम्म पुग्दाखेरि वास्तविक के छ यिनीहरूको चोट पिर मर्का भनेर बुझ्न पर्ने सम्बन्धित निकायले चाहिँ चासो लिएर अगाडि आओस् भन्ने लाग्छ मलाई।
अब यसमा त विशेषतः अब नेपाल सरकारले के केमा सम्बन्धित निकायले चाहिँ यो आवाज त्यहाँसम्म पुगेछ, सम्बन्धित निकायसम्म पुगेछ र त्यो निकायले चाहिँ नि हेर्नुपर्ने खोज्ने पर्ने कुराहरू यो शब्दले चाहिँ नि त्यहाँसम्म पुग्दाखेरि वास्तविक के छ यिनीहरूको चोट मर्का भनेर बुझ्नुपर्ने सम्बन्धित निकायले चाहिँ चासो लिएर अगाडि आओस् भन्ने लाग्छ मलाई।
भारतीय ट्रकहरू नेपालको कुना कुनामा गइरहेछ, त्यो नेपाली ट्रकहरूको समस्या छ कि छैन?
नेपाली ट्रकहरूको समस्या त झनै जटिल छ। भारतीय ट्रकहरूले लिएर आएको सामानहरू त्यो एउटा कुरा के चाहिँ मलाई लाग्थ्यो भने भारी सामान जुन अनलोड गर्न नसक्ने, जुन एउटै प्रकृतिको धेरै ठुलो भारवहन क्षमता चाहिँ धेरै भएको, त्यसलाई चाहिँ नि बोरामा अथवा त्यसलाई पटक पटक गरेर मान्छेले अनलोड गर्न नसक्ने, सार्न नसक्ने त्यस्तो प्रकृतिको सामानहरू मात्रै नेपाल सरकारले पनि अहिले चाहिँ नि कहाँबाट ल्याएको त्यहाँसम्म लिएर जानु, बाटोमा अवरोध गर्दाखेरि चाहिँ नि अब अप्ठ्यारो हुन्छ, लोड अनलोड अर्को गाडी भाडा भन्दाखेरि त्यहाँ चाहिँ नि समस्या आउन सक्छ भनेर अलिकति सब्सिडी या चाहिँ नि त्यो दिएको। अब यहाँ त के भयो भने धान लिएर आए पनि कहाँ पुर्याउनु पर्ने हो, चामल लिएर आए पनि कहाँ पुर्याउनु पर्ने हो, मकै लिएर आए पनि कुन फिल्डसम्म पुर्याउनु पर्ने हो। भारतबाट आयात हुने चिजहरू जति सबै भारतीय गाडीले नै चाहिँ नि ढुवानी गरिदिरहेको छ सम्बन्धित ठाउँसम्म, हाम्रो गाडीहरूले काम पाउने अवस्थै छैन।
भविष्यप्रति कस्तो अवस्था राख्नु भएको छ?
भविष्यप्रति मैले चाहिँ राख्ने अवस्था 30-32 वर्षको मेरो यो चलायमान स्थिति आजसम्म चाहिँ मैले गरेको पेसाबाट अब छिट्टै यो गाडीहरू चाहिँ नि खरिद गर्ने अथवा म चाहिँ यसको ओनर हुन्छु भन्ने मान्छे आयो भने म त बेचेर यसबाट चाहिँ नि अब सरकारलाई धन्यवाद दिने कि व्यवसायबाट चाहिँ हात धोएर बाहिर निक्लिन चाहिँ छिटो एकदमै आतुर छु म।
भविष्यप्रति मैले चाहिँ राख्ने अवस्था 30-32 वर्षको मेरो यो चलायमान स्थिति आजसम्म चाहिँ मैले गरेको पेसाबाट अब छिट्टै यो गाडीहरू चाहिँ नि खरिद गर्ने अथवा म चाहिँ यसको ओनर हुन्छु भन्ने मान्छे आयो भने म त बेचेर यसबाट चाहिँ नि अब सरकारलाई मुरीमुरी धन्यवाद दिने कि व्यवसायबाट चाहिँ नि हात धोएर बाहिर निक्लिन चाहिँ छिटो एकदमै आतुर छु म त। अब यो पेसामा टिक्नेवाला छैन, मैले देखेको छैन।
अब यो पेसामा टिक्नेवाला छैन, मैले देखेको छैन।
ट्रक व्यवसायीहरू बारा जिल्लामा थुप्रैजना हुनुहुन्छ, अन्त्यमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि मेरो जस्तै पीडा भोगेर बस्नु भएको छ।
उहाँहरूले पनि मेरो जस्तै पीडा भोगेर बस्नु भएको छ।
आज मलाई यस पल टिभी मार्फत चाहिँ नि दुई शब्द राख्ने बोल्ने मौका दिनुभयो मनोज सर, हजुरलाई चाहिँ धन्यवाद छ।
आज मलाई राख्ने बोल्ने मौका दिनुभयो मनोज सर, हजुरलाई चाहिँ धन्यवाद छ। यहाँ बारा जिल्लावासी मात्रै होइन, पर्सा जिल्लावासी मात्रै होइन, नेपालका कुना कन्दरामा भएका नेपालका गाउँलेका भरिया हौँ हामी।
यहाँ बारा जिल्लावासी मात्रै होइन, पर्सा जिल्लावासी मात्रै होइन, नेपालका कुना कन्दरामा भएका नेपालका गाउँलेका भरिया हौँ हामी।
हामी कुनै व्यवसाय गरेर ठुलो मान्छे बनेर हिँड्ने मान्छे होइन।
हामी कुनै व्यवसाय गरेर ठुलो मान्छे बनेर हिँड्ने मान्छे होइन।
हामीले यहाँबाट ढुवानी गरेर गाउँ गाउँ पहाडको कुना कुनासम्म पुर्याएपछि मात्रै त्यहाँ उपभोग्य वस्तुहरूदेखि लिएर त्यहाँ मल, खाद, अब अन्य सम्पूर्ण कुराहरू चाहिँ नि हामीले नै ढुवानी गरेपछि त्यहाँ सम्बन्धित ठाउँमा पुग्ने हो र सबैले चाहिँ नि उपभोग गर्ने हो।
हामीले यहाँबाट ढुवानी गरेर गाउँ गाउँ पहाडको कुना कुनासम्म पुर्याएपछि मात्रै त्यहाँ उपभोग्य वस्तुहरूदेखि लिएर त्यहाँ मल, खाद, अब अन्य सम्पूर्ण कुराहरू चाहिँ नि हामीले नै ढुवानी गरेपछि त्यहाँ सम्बन्धित ठाउँमा पुग्ने हो र सबैले चाहिँ नि उपभोग गर्ने हो।
अब यो पेसा अब कोही कसैको चाहिँ नि निगरानीमा अथवा कोही कसैले बचाइदिनुपर्छ अथवा कोही कसैले चाहिँ नि यो हुनुपर्छ भन्ने भन्दा पनि नेपाल सरकारले तोकिदिएर एउटा मापदण्ड बनाइदिने हो।
अब यो पेसा अब कोही कसैको चाहिँ नि निगरानीमा अथवा कोही कसैले बचाइदिनुपर्छ अथवा कोही कसैले चाहिँ यो हुनुपर्छ भन्ने भन्दा पनि नेपाल सरकारले तोकिदिएर एउटा मापदण्ड बनाइदिने हो।
यो पेसा चाहिँ धराशाय हुँदैछ, यो पेसा गर्नेहरू पनि यहाँ उनीहरूको अधिकार त्यति नै हो, उनीहरू पनि बाँच्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारले बुझेर उहाँहरूले नेपाल सरकारले तोकेको भाडा पाएको छ कि छैन कम्तीमा गाडीवालाले भनेर अनुगमन गर्ने व्यवस्था मिलाइदियो भने केही हदसम्म बाँच्ला।
यो पेसा चाहिँ धराशाय हुँदैछ, यो पेसा गर्नेहरू पनि यहाँ उनीहरूको अधिकार त्यति नै हो, उनीहरू पनि बाँच्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारले बुझेर उहाँहरूले नेपाल सरकारले तोकेको भाडा पाएको छ कि छैन कम्तीमा गाडीवालाले भनेर अनुगमन गर्ने व्यवस्था मिलाइदियो भने केही हदसम्म बाँच्ला, होइन भने यो देशैभरिका व्यवसायहरू मलाई लाग्दैन अब भोलि फेरि अलिकति आशा पलाएर फेरि जिउँदो भएर अथवा चाहिँ यो पेसामा दृढ सङ्कल्प लिएर गरौँ भन्ने चाहिँ गर्छन्।
होइन भने यो देशैभरिका व्यवसायहरू मलाई लाग्दैन अब भोलि फेरि अलिकति आशा पलाएर फेरि जिउँदो भएर अथवा चाहिँ यो पेसामा दृढ सङ्कल्प लिएर गरौँ भन्ने चाहिँ गर्छन् होला जस्तो मलाई लाग्दैन आजको स्थिति हेर्दाखेरि।
नेपाल सरकारसँग यहाँका ट्रक व्यवसायीहरू अब भन्दै हुनुहुन्छ हामी अन्धकारमा छौँ,